यो व्यक्तिको प्रचार नगरौँ। यो देशको प्रचार हो। हामी राष्ट्रवादको निमित्त गोली खान तयार भएको छौँ। यो व्यक्तिको लागि होइन। यो तयार पनि सामेल भएका छौँ। हामीले कसम खाएका छौँ, यो देशको निमित्त गोली खान्छौँ भनेर। तिमीलाई फेरि आग्रह गर्छु, यो कुनै शाही या कुनै पार्टीको निमित्त होइन, यो विशुद्ध योद्धा निमित्तको लागि हो। मैले फेरि बारम्बार भनेको छु साथीहरूलाई, गीत बन्द गर साथीहरू, गीत बन्द गर्नेछु। विनय साथीहरू, मैले पत्रकार साथीहरूलाई पनि आग्रह गर्न चाहेँ। साथीहरू, मैले फेरि अहिले विनम्रका साथ अनुरोध गर्न चाहन्छु पत्रकार साथीहरूलाई, यो विशुद्ध रूपमा देशका योद्धाहरूको कुनै जाने व्यक्तिको लागि गोली खान आएका होइनौँ। यहाँ हामी देशको निमित्त गोली खान आएका हौँ। तसर्थ सबै साथ भएर अगाडि बढ्नुपर्छ, व्यक्तिको प्रचार नगरौँ। यहाँ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एमसिसी पार्क नगर रातिमा गोली खाउँछ छातीमा। एमसिसी पार्क नगर रातिमा गोली खाउँछ छातीमा। एमसिसी पार्क नगर रातिमा गोली खाउँछ छातीमा। गो ब्याक फातिमा, गोली हान्छौ छातीमा। Go back Fatima, गोली हान्छौ छातीमा। Go back Fatima, गोली हान्छौ छातीमा। हेलो हेलो, होइन होइन भने मैले भने के नडराउ साथीहरू। फेरि म भन्छु, हेलो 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 हेलो,
गाडीलाई चाहिँ कृपया अगाडि जान दिनु होला, गाडीलाई चाहिँ अगाडि जान दिनु होला।
भाइ प्लिज, मैले बारम्बार आग्रह गर्छु।
उग्र कोही पनि नहुनु है, उग्र।
म अहिले देशको योद्धाको सबैको नाम घोषणा गरिदिन्छु फेरि।
मान्छे त विशाल है, तर कन्ट्रोलै हुन सकेन के।
साथीहरू, संयम तरिकाले जाउँ है, गाडीलाई अगाडि आउन देऊ पहिला। मैले फेरि पनि आग्रह गरेँ यार, उग्र नहुन।
उग्र नहुनु है, उग्र भएको व्यक्तिहरूलाई फेरि हामीले हाम्रो तर्फबाट कारबाही गर्नेछौँ है। पुलिसले पनि फेरि कारबाही गर्नु पर्दैन नि।
मैले पहिल्यै भनेको छु, मैले हिजै भने हो।
उग्र नहुनु है, उग्र नहुनु, उग्र कोही पनि नहुनु है।
साथीहरू, गाडीलाई ठाउँ छोड।
कन्ट्रोलै भएन।
त्यहाँनिर उता जानु पाइएन भने त्यहाँ त अब त्यहाँको रणनीति बनाउने हो नि। यहाँ सुरुमै कहाँ
एउटा झन्डा चाहियो कि नेपालको?
कसलाई उतो ल्याउनु।
राख्दिन्न। राजीनामा दे, राजीनामा दे। मुर्दाबाद, मुर्दाबाद।
एमसिसी पाँच नम्बर रातिमा गोली हान्छौँ रातिमा, एमसिसी 5 नम्बर रातिमा गोली हान्छौँ छातीमा,
मुर्दाबाद।
गोली हान्छौँ छातीमा,
हामी आइसक्यौँ साथी, अब खारेज हुन्छ एमसिसी।
खारेज गर्नै पर्छ।
हुनैपर्छ।
जिन्दाबाद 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 जिन्दाबाद। पाइँदैन पाइँदैन। हामी अगाडि जाउँ। खारेज गर, खारेज गर, खारेज गर, खारेज गर।
नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे।
कस्तो बसिरहेको।
तराई हाम्रो फुलका टुक्रा हिमाल हिराको, माटो र पानी सहिलो धान धरती कचौराको। के कहाँबाट संसार हेर्छौँ, सम्झलै नरहे, सम्झलै नरहे, सम्झलै नरहे।
हाम्रो आन्दोलनलाई विश्वमा पुर्याउनु छ। आज आन्दोलन हामीले भनौँ ठुलो गर्न सक्छन्। तपाईँलाई षड्यन्त्र गर्नुहोस् प्लिज, किनभने आज हामी 5000को सङ्ख्यामा छौँ भने हामी भोलि 25,000को सङ्ख्या हुनेछौँ। 25-50,000। संसद भवनै कब्जा गर्ने। प्लिज म हाम्रो चन्दानगर साथीहरूलाई म फेरि फेरि आग्रह गरेँ।
मुर्दाबाद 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 मुर्दाबाद।
साथीहरू, हामी अहिले निषेधाज्ञा तोकेका पनि
यहाँ हेर्नुहोस् साथीहरू, एउटा देशभक्त योद्धाको यो हालत छ।
क्रान्तिको लागि सुरुवात भोलिबाट फेरि निरन्तरता उठ्नेछौँ।
यो डिएसपीलाई यसरी हान्नुपर्छ। हावा छिर्न दिउँ है, हावा।
हामीले प्लिज साथीहरूलाई त्यहाँ आएर बस्न शान्तिपूर्ण साथीहरू
प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
सबैले आफ्नो विचारहरू राख्नेछौँ, सबैका विचारहरू राखेर भोलि पनि कार्यक्रम कन्टिन्यू हुनेछ।
पाइँदैन, पाइँदैन, एमसिसी पाइँदैन,
सबैजना एकैचोटि बसिदिनु होला, सबैजना होला, बसिदिनु होला।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हामीले पालो पालो गरेर सबैका कुराहरू राख्नेछौँ, होइन, सबैका कुराहरू सुन्नेछौँ, सबैका कुराहरू राख्नेछौँ। एकचोटि सबैजना यता आएर बसिदिनु होला, यता आएर बसिदिनु होला। एमसिसी किन हामीलाई चाहिँदैन, किन हामी एमसिसीको विरोध गरिरहेछौँ, सबै कुराहरू राख्नेछौँ। एकचोटि सबैजना यता आएर बसिदिनु होला।
मुर्दाबाद मुर्दाबाद।
साथीहरू, हामी संयमित तरिकाले बसौँ, पुलिसलाई ढुङ्गा मुढा नगरौँ। यदि कसैले ढुङ्गा मुढा गर्नु छ भने हामी समात्ने तयारमा छौँ है साथी।
प्रहरी साथीहरूले पनि हामी संयम अपनाउनेछौँ। तपाईँले हामीलाई त्यसरी दमन नगर्नु होला। आज हामी सङ्ख्यामा कम छौँ, तर प्रहरीको भन्दा ठुलो विचार र कमान्ड हामीसँग छ। प्रहरी 1 लाख छ भने हामीसँग 3 करोड जनसङ्ख्या छ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले हामीमाथि दमन नगर्नु होला। तपाईँसँग विचार छ, हामीमाथि दमन नगरिदिनु होला। तपाईँलाई थाहा नै छ, योभन्दा अगाडि हामी 100 मेगाको मास्क दियौँ र आज हजारौँको मास्क मार्फत त्यसमा मास्क आफैमा पनि स्वयं हो। तोड्नै पर्यो भने तपाईँको तागत त पुग्दैन, गल्ली गल्ली गएर घेरा हालेर तोड्नेछौँ, तर हामीमाथि हातपात नगर्नु होला।
गाडी अगाडि
एमसीसी खारेज गर्नुपर्छ भनेर शिरमा कफन बाँधेर उत्रिएका 101 योद्धाहरूलाई यहाँ दमन गरिएको छ। म भन्न चाहन्छु, यो
गाडी अगाडि
यो करोडौँ नेपाली जनताको आवाज हो। एमसीसी खारेज गर, एमसीसी खारेज गर, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।
कृपया त्यो हाम्रो गाडीलाई, साउन्ड सिस्टमको गाडीलाई अगाडि दिनु, आइदिनु न।
यहाँ हेर्नु साथी हो, एमसीसी खारेज गर, फतिमा सुवाल गो ब्याक भन्न आउँदा उहाँमाथि यस्तो नृशंस एट्याक भएको छ।
ए गाडी ल्याउन दिनु, त्यो बाटोमा नछोड्नु यार। ए गाडी ल्याउन दिनु,
हामी के भन्छौँ भने यो जसले एट्याक गरेको उसलाई कडाभन्दा कडा कारवाही।
गाडी लिएर गाडी
कसरी चोट लाग्यो होला?
गाडी हाल्यो, गाडी आउँछ गाडी। ए गाडी ल्याउन, गाडी बाटो छोडिदिनु यार।
Go back America! प्रहरी दमन मुर्दाबाद, एमसीसी खारेज गर, एमसीसी खारेज गर। ल हेर्नु साथी, हाम्रो योद्धाको हालत कस्तो छ, यहाँ रक्तामले बारिएको छ। एकछिन उहाँलाई यो हावामा बस्न दिउँ, कृपया यो एकछिन आराम।
फातिमा एमसीसी खारेज गर, एमसीसी खारेज गर, देशका जनता मुर्दाबाद, एमसीसी खारेज गराएरै चल्छौँ साथीहरू। हस्, धन्यवाद।
तपाईँ यहाँ आउनु न, देख्नुहुन्छ, यहाँबाट देख्नुहुन्छ। ल।
घाम पनि नभनी आँधी बढी नभनी दिलैदेखि जमजमाई स्नेहको घर।
स्नेहको।
हजुरको यो देखाइदिनु, चेपेको के, यो चेपेको यहाँ बस्नु न, देखाइदिनु न।